यी जनजाति अन्तर्गत राखेको छ। जनसङ्ख्याका हिसाबले राई जाति यी नेपालको दशौँ ठुलो जातीय समुदाय हो। वाम्बुले भाषामा भातलाई हेपा, तिहुनलाई खाम्सी, कहाँ हिँडेकोलाई थाल हानुमे भन्दछ। वाम्बुले राईले यसरी नै यी राईलाई 26 भागमा विभाजित गरिएको छ। धन्यवाद।
हाम्रो मगर भाषा पाल्पा पश्चिमदेखि उत्तरको उत्पत्ति भएको थियो। हाम्रो मगर भाषाबाट सबैलाई नमस्ते भनेको, पटोकी झोरले भात खायो भनेको, जेठ भनेको।
पुरी बैबाम थालो थालो नामा नमेङबाम आलो लुहै बुकी कावतिचो लुहै बुकी है कावतिचो थुप्रै ग्लमकिम बाम कावतिचो त्याङ र बुकी मा मामा पापा र त्याङ र आचाबी ख्यासे लकीमा। यी पुर्खाको पासै ह्याबी म्याङ रितुम बाही पासै लेतीमा आजक मुचुम आचिक मुचुम ठाउँलो चेला पासै लकीमा। मौसिर पुस ब्ल्याम माघ फागुन बाम कावतिचो यी राडो रितुम बाही बिहा नङ्गी खाउमो ब्ल्याम डाम्बिङ स्याङ फ्याक्चो जक्चो चिक्चो र आबाकी द्याल ब्लेसाको आहालकीमा यातिम्याङसम्म रितुम बाही पासाको हालकीमा पुर्खाको गाकी म्याङ नासुलाई जोगे पासाको लेती।
सबैलाई मेरो नमस्कार। मेरो नाम सदीक्षा श्रेष्ठ हो। म कक्षा 8मा पढ्छु। मेरो सदन अन्नपूर्ण हो। म आज मेरो मातृभाषाको बारेमा भन्न गइरहेको छु। नेवारी समुदायको उत्पत्ति बागमती खाल्डोमा उत्पत्ति भएर बोल्ने भाषा नेवारी भाषा वा नेवा भाषा भनिन्छ। नेवारी भाषा किराँत सभ्यतादेखि भएको हो। किराँतहरूले बोल्ने भाषा केही संस्कृत मिसाएर नेवा अथवा नेवा भाषा बनाइएको हो। नेवार भन्ने शब्दले नेपालको एउटा मूल भाषिक भनेर जनाउँछ। नेवारहरूको मूल थलो काठमाडौँ उपत्यका हो। नेवार एउटा भाषिक समुदाय हो। विक्रम सम्वत 2058 सालको जनगणना अनुसार 12,45,232 नेवारहरूको जनसङ्ख्या रहेको छ। काठमाडौँ नेवारको मूल थलो भए तापनि देशभरि नेवारहरूलाई विभिन्न जिल्लामा बस्छन्। काठमाडौँ उपत्यकाको साझा संस्कृति झुल्काउने नेवार जाति र कैयौँ जाति छन्। नेवारी समुदाय पेसाको आधारमा करिब 200 भन्दा बढी जात र धर्म छन्। शिक्षाको क्षेत्रमा नेवार जाति अन्य जातिभन्दा अगाडि छन्। नेवारी समुदायमा शिक्षित र सहरिया भएकै कारण नेवारहरू हरेक क्षेत्रमा अघि नै छन्। नेवारले राणा शासनदेखि नै मुख्य पेसा व्यापार व्यवसायलाई अँगाल्दै आएको पाइन्छ। जहाँ जहाँ नेवारीहरू पुग्यो त्यहाँ व्यापार व्यवसाय र सहरहरू बन्दै गए। नेवार समुदायमा हरेक व्यक्तिको आफ्नै कला हुन्छ। नेवार जातिका खानाहरू नेपालभरि नै प्रसिद्ध छ, जस्तै बाजीखे, छैला, मुस्या, टकुवा, डाइक्वा, चटमरी, ममरी, योमरी, कप्चिला र रक्सी आदि। नेपालमा सबैभन्दा बढी परिकार नेवारीको समुदायको हुन्छ। नेवारहरू जन्मदेखि मृत्युसम्म आफ्नो धर्म अनुसार नाचगान र परिकार अलग अलग तयार गर्छन्। नेवारी बालिकाहरू 5 देखि 12 दिनसम्म बेलुफा गरेर गुफा राख्ने गरिन्छ।